ओहो दर्शकबिन, आखिर कुवेतमा किन एकपछि अर्को यस्ता घटनाहरू घटिरहेका छन्? एकजना नेपाली चेलीले भन्दै हुनुहुन्छ, म त डिप्रेसनमा जान आँटिसके, यस्ता यस्ता खालका घटनाहरू घटिरहेको छ भन्दै उहाँले अनुरोध गर्नुभएको छ, आग्रह गर्नुभएको छ। एकैछिन उहाँको यी भनाइहरू सुनौ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
नमस्ते, म हाल कुवेतबाट।
नमस्ते।
फिलिपिनीले बच्चा मार्यो भन्ने कुराले चाहिँ धेरै दिमागमा असर पुगेको थियो। हामीले केही पनि गर्नु पर्दैन, सानो एउटा गल्ती भइसकेपछि चाहिँ त्यो काम गर्ने केटीले चाहिँ मारेरै पठाउँछ। किनभने यहाँको अरबीहरूले धेरै नराम्रो अरबीहरू हुन्छ हैन, धेरै डेन्जर हुन्छ। हाम्रो रिसहरू पैतालो मुनि पुर्नुपर्छ।
Yes.
अनि त्यसपछि दोस्रो कहाँको केटी हो भन्ने चाहिँ नाम खुलेको छैन हैन। अनि साउले मारेर बङ्गाइजोमा 2 महिना भइसक्यो रे पुरेको। त्यो खबरहरू सुन्दाखेरि त म दिमागमै यति धेरै असर पर्यो कि आज 4 दिन भइसक्यो म सुतेको छैन, दिमागमा असर पुगेर। अनि आज बिहान बिहान फेरि सुदूरपश्चिमको केटीलाई साउनी र छोरी चाहिँ मिलेर चक्कु हानेर मार्यो रे भन्ने खबर पायो।
Oh my.
झन् बढी दिमागमा असर पुग्न पुग्यो। त्यसैले जतिजना कुवेतमा हुनुहुन्छ दिदीबहिनीहरू, आफ्नो केयर गर्नुहोला, किनभने यहाँको अरबीहरू धेरै आरामी हुन्छ, आफू एक्लैले आँट्नुपर्ने काम हुन्छ। अलिक गाह्रो भयो भने बरु फर्केर जानु अफिस, हैन, म काम गर्न सक्दिनँ, म नेपाल जान्छु भनेर जानु तपाईँहरू अफिसमा।
सही।
जतिजना आउँदै हुनुहुन्छ, आउन लागेकोहरू हैन, सोच्नेहरू नआउँदा पनि हुन्छ। कुवेतमा धेरै नराम्रो ठाउँ छ। 2 वर्षसम्म रिस पैतालो मुनि पुर्नुपर्छ अनि अर्काको वचन यति धेरै खप्नुपर्छ, यति धेरै सहनु सक्नुपर्ने हुन्छ कि कुरै छोडिदिउँ कि। त्यही भएर सकेसम्म कुवेतको घरमा कोही दिदीबहिनीहरू नआउनु होला।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो होइन, एकजना चेलीले भन्दै हुनुहुन्छ जो सुदूरपश्चिमको एकजना चेलीलाई पनि त्यसरी चाहिँ नि अरबीहरूले त्यस्तो हत्या गरेको भन्ने कुराहरू पनि गर्नुभएको छ होइन। कहाँसम्म सत्य कुरा हो, चाहे जे जे भए पनि कुवेतमा त्यस्ता घटनाहरू घटि नै रहेको छन् होइन। विशेष गरेर घरमा काम गर्नु जानुहुने नेपाली चेलीबेटीहरू, तपाईँहरू सचेत रहनुहोला, आफ्नो जिम्मेवारी, आफ्नो काम के हो त्यो काममा फोकस गर्नुहोला होइन। अहिले केही दिन अगाडिको जुन फिलिपिनीले बच्चा मारेको घटना चाहिँ एकदमै सनसनीपूर्ण रूपमा फैलिरहेको अवस्था छ होइन। यस्तै गरेर अब कतिपय चाहिँ अन्जानमा भएका काम गल्तीहरू पनि हुन्छन्, ती गल्तीहरूमा पनि उनीहरूले स्वीकार्दैन, उनीहरूले माफी दिँदैनन् होइन। यो कुरा थाहा छ, हामी जस्तो होइन होइन, उनीहरूले माफी दिँदैन। देश पनि कसरी र आफूले जन्माएको बच्चाहरू त्यस्तरी हुन्छन् भने कसले चाहिँ सहन्छ होला त? सो आफ्नो जिम्मेवारी, आफ्नो काम, आफ्नो कर्तव्य के हो त्यो चाहिँ एकदमै फोकस गर्नुहोला। सबैभन्दा प्राथमिकता आफ्नो कामलाई दिनुहोला। त्यसपछि खाली समयमा हामीले मोबाइल हेर्ने अथवा साथीभाइसँग गफसफ गर्ने होइन, घर परिवारसँग गफसफ गर्ने, कुनै गेम खेल्ने, आफ्नो खाली समयमा मात्रै गरौँ है। अब उहाँले भन्नुभएको छ, जति कुराहरू सुनिसक्नुभयो होइन, कुवेतै नआउनु भन्ने विषयमा चाहिँ के छ भने सकेसम्म त हामी कोही पनि विदेशै जान नपरोस् भन्ने हाम्रो मान्यता पनि हो। तर हाम्रो नेपालको बिग्रन्दो राजनीतिले गर्दाखेरि हामी बाध्यतात्मक आफ्नो पाइलाहरू यसरी खाडीतिर होस् अथवा परदेशतिर अगाडि सार्नुपर्ने बाध्यता छ हाम्रो होइन। सबै नराम्रो हुन्छ भन्ने त हुँदैन, राम्रै हुन्छ कतिपय कम्पनी अथवा कतिपय घरहरू बोस म्याडमहरू होइन, तर कतिपय चाहिँ धेरै जसो चाहिँ खराब पनि हुन्छ। त्यसैले गर्दाखेरि धेरै नेपाली दिदीबहिनीहरू फस्नु भएको छ, पीडा पाउनु भएको छ होइन। त्यही भएर यदि जाँदै हुनुहुन्छ भने बुझेर जानुहोला। मेरो पनि अनुरोध यही छ, चेलीबेटीहरू सचेत रहनुहोला। सबैभन्दा पहिला तपाईँहरू सचेत रहनुहोला, आफ्नो कामप्रति ध्यान दिनुहोला होइन। कसैको लैलैमा लागेर आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो काम नभुल्नुहोला, म अनुरोध गर्न चाहन्छु। र दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।